गोर्खा ट्रेलब्लेजर रनको तेस्रो संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। गोर्खा सेमेट्रिज ट्रस्टले धरानमा पत्रकार सम्मेलन गरेर आधिकारिक घोषणा गरेपछि यो दौडको तयारी सुरु भएको थियो। चैत 2 गते धरान 18 रत्नचोकबाट सुरु हुने यो दौड धरान 20 को गोर्खा स्मृति पार्कमा समापन हुनेछ। गोर्खा सेमेट्रिज ट्रस्टका अध्यक्ष महेन्द्र राई अहिले यही दौड सम्पन्न गर्न व्यस्त छन्। कहिले दौड हुने क्षेत्रको भूगोल हेर्न निस्कन्छन् त कहिले भेटघाट र कार्यक्रमबारे जानकारी दिन। धेरैजसो समय आन्तरिक तयारीको भेटघाटमा व्यस्त छन् गोर्खा सेमेट्रिज ट्रस्टका अध्यक्ष महेन्द्र राई। यही भेटमा भेटिएका थिए दोस्रो विश्वयुद्धका योद्धा धनदल लिम्बू। 104 वर्षका धनदल लिम्बू धरान 11मा बस्दै आउनुभएको छ। धनदल लिम्बूलाई गोर्खा सेमेट्रिज ट्रस्टले 2023मा अभिनन्दन गरेको थियो। यसैगरी 2024मा पनि घरैमा गएर भेटेको थियो भने यो वर्षमा पनि घरैमा गएर भेटघाट गर्यो। गोर्खा सेमेट्रिज ट्रस्टले आयोजना गरेको दौडको बारेमा बताउँदै अध्यक्ष महेन्द्र राई।
राई, गोर्खा सेमिट्रिज ट्रस्ट नेपालको अध्यक्ष। विश्व शान्तिको लागि प्रथम, दोस्रो र विभिन्न युद्धमा शहीद भएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा अप्रिल 5 को अवसरमा हामी धरानमा तेस्रो गोर्खा ट्रायल ब्लेजर गर्न गइरहेको छौँ।
चैत 2 गते दौडमा खुलातर्फ प्रथम, दोस्रो र तेस्रो हुने प्रतियोगीहरूलाई जनही 20,000, 10,000 र 5,000 नगदसहित प्रमाणपत्र र मेडल दिइनेछ। यो पुरस्कार राशि महिला तथा पुरुष दुवैको हकमा लागू हुनेछ।
म महेन्द्र कुमार राई, गोर्खा सेमिट्रिज ट्रस्ट नेपालको अध्यक्ष। विश्व शान्तिको लागि प्रथम, दोस्रो र विभिन्न युद्धमा शहीद भएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा अप्रिल 5को अवसरमा हामी धरानमा तेस्रो गोर्खा ट्रायल ब्लेजर गर्न गइरहेको छौँ।
करिब 7 लाख खर्च अनुमान गरिएको गोर्खा ट्रेलब्लेजर दौडमा 700 जना दौडनेछन् र सहभागीहरूले 10 किलोमिटर दौडनेछन्।
र यो वर्षदेखि चाहिँ महिला र पुरुष नेपाली नागरिक हुन्छ, उनीहरूलाई 2024को हङकङमा ट्रायल ब्लेजर।
दौडको तयारीबारे बताउँदै अध्यक्ष महेन्द्र राई।
यो चाहिँ रत्नचोक 18देखि लिएर विष्णु पादुका गोर्खा स्मृति पार्कसम्म र अब यसको तयारीको लागि हामी करिब 90% हाम्रो तयारी सबै सम्पन्न भएको छ।
तयारी अन्तिम चरणमा पुगेको बताउने अध्यक्ष राईका अनुसार उक्त दौडमा प्रथम हुने नेपाली नागरिकलाई हङकङमा हुने गोर्खा ट्रेलब्लेजर रनमा पनि सहभागी गराइनेछ।